त्यहाँ के भनिरहेको थियो भने सुरुमा आफ्नो लक्की नम्बरबाट सुरु गर्नु होला, तपाईँलाई त्यस्तो भनिरहेको थिएँ।
ए
मैले 3 अथवा 7बाट सुरु गर्ने भनिरहेको थिएँ। अनि त्यसपछि मैले 3बाटै सुरु गरेँ। मलाई सुरुमै मिचुल आएको थियो, सजिलो थियो, सियो उसेको कम्पेरिटिभ गर्ने आएको थियो, त्यो मिल्दै मिल्दैन, खेजुरो छुसियो थियो। अनि मैले थाहा पाएको अप्सन अनुसार चाहिँ अर्को चाहिँ त्यो खेजुरो छुसियो नै मिल्थ्यो। अनि सनमुरुल छ्वासियो थियो, त्यो मिल्दै मिल्थेन, छ्वासियो थियो।
स्वास
अरू त दुइटा मिल्दै मिल्दैन, कुनै हालतले मिल्दै मिल्थेन। अनि त्यहाँबाट मैले 7को गरेँ। 7मा चाहिँ के थियो भनेपछि 1 3को गरेँ, त्यसपछि 7मा आएँ म। समय भएको बेला डट डट फुटबल खेल्न जान्छु थियो, त्यो स्कुल त्यो थियो। अनि राहुल थेन्दै थियो, त्यो मिल्दै मिल्दैन, राहुल थेन्दै मिल्दै मिल्थेन। र के थियो, राहुल त्यो मिल्थ्यो, राहुल थेन्दै मिल्दै मिल्थेन।
त्यही
त्यहाँबाट मैले 1बाट सुरु गर्न सुरु गरेँ है। 1मा सजिलो आएको थियो, के अरे गिटार बजाइरहेको थियो, अनि चित्र चाहिँ त्यो गिटार बजाइरहेको चित्र थियो। अनि फिल्म हेरिरहेको छ, अरू अरू के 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 भनिरहेको थियो, त्यो मिल्दै मिल्थेन।
यता भाषा त छैन नि, अस्तिबाट भाषा रहेछ हाल्थ्यो।
अनि 2 नम्बरमा चाहिँ मलाई पहाड देखाइरहेको थियो। अनि पहाडको त्यो बिचमा एउटा खाल्टो जस्तो बनाएर त्यसको 35 cm लेखेको देखेको थिएँ। अप्सनमा अरू मिल्दै मिल्थेन, त्यो चाहिँ सान्सीको सेन्टिमिटर थियो, त्यो भइहाल्यो। अनि 4मा चाहिँ त्यस मैले जिगज्यागले तल माथि उस है, म जे याद भयो पछि आएर लेखेको। अनि अर्को चाहिँ के थियो भने चाहिँ मेरो घर नजिकै पहाड छ, म बेला बेलामा छाजु म प्रायः रूपमा डट डट जान्छु भन्ने थियो, डट डट हानिदिँदा थियो, अरू मिल्दै मिल्दैन। त्यो चाहिँ सिधै थुङसाङ, अरू त अप्सनै मिल्ने कुनै पनि हुनै थिएन क्या, सिधै थुङसाङ भइहाल्यो। अनि एउटा मलाई चाहिँ बुवा आएको थियो, एउटा हुन्छ नि यस्तो यो मान्छेले कहाँ काम गर्छ भनेर, यो मान्छेले काम गर्ने ठाउँ कहाँ भनेको थियो। अप्सनमा अरू केही मिल्दैन, सिधै यही थियो, अरू केही मिल्दै मिल्दैन, त्यति सजिलो,
कम्पनीको नाम
केही हुनै थिएन। अनि अर्को मिछुल थियो। मिछुलमा चाहिँ मैले दुईवटा मात्र याद थियो मलाई, त्यो मिछुलको दुईवटा, अरू त मिल्दै मिल्दैन, त्यो मलाई कुनै एक चाहिँ हेर्न साथ त्यो मिल्दै मिल्दैन कुनै हालतले। अनि एन्सरमा चाहिँ फेङ्गुने थुर खायो भन्ने एन्सर मिल्थ्यो। अनि अर्को थियो त्यसको नमिल्नेवाला चाहिँ याद भएको त्यो दुईवटा मात्रै। एक्सरे यसो चिक्ता थियो क्या, त्यो मिल्दै मिल्थेन। एक्सरे रुल चिक्ता भन्ने पढेको हामीले, अब यसो चिक्ता त हुँदैन, अनि त्यो चाहिँ सम्झेको थियो।
एक्सरे।
अनि अर्को आएको थियो मलाई चाहिँ गराप आएको थियो। अनि गरापमा चाहिँ गराप चाहिँ अब सबै यस्तो खालको सिधा सिधा खालको गरेर उ गरेको यस्तो खालको आएको थियो। त्यसमा पनि अलिकति यता सुसुल अनि सुईवाला थियो, अलिकति त्यसलाई चाहिँ हल्का ध्यान दिएर गरेपछि मिलिहाल्ने थियो। तर चाहिँ त्यसमा अलिकति त्यस्तो झुकाउनु त कति छिँदै थिएन, कोही चाहिँ त्यसमा पनि झुक्यो होला। अनि सुसुल र सुई थियो, यसको सुईभन्दा यसको सुसुल चाहिँ आधी भागमा सुसुल अनि आधी भागमा सुई थियो। अनि फेरि यता यता टोटल पनि दिएको थियो। अनि यसको भन्दा अर्को बढी छ, यसको भन्दा अर्को बढी छ भनेर त्यसरी दिएको थियो।
यस्तो यस्तो त होइन।
नाइ त्यस्तो थिएन, बिच चाहिँ यस्तो कलर डिफ्रेन्ट कलर बनाएको थियो। अनि यसमा सुई र सुसुलको थियो, यसमा यहाँ पनि अङ्क लेख्थ्यो, यता पनि यसको भ्यालु लेख्थ्यो, टोटल भ्यालु पनि लेख्दै थियो।
ए यसरी
यसको भन्दा यसको बढी छ, यसको भन्दा त्यसको बढी छ, अनि टोटल अर्कोको भन्दा यसको बढी छ, त्यसरी दिएको थियो। त्यो त्यस्तो अप्ठ्यारो थिएन, एन्सर चाहिँ दिन्थ्यो त्यसको। अर्को चाहिँ मलाई बिल आएको थियो। बिलमा चाहिँ प्राइजहरू हुन्छ नि, यसको रेट यति हुन्छ, यसको रेट यति हुन्छ भनेको थियो। अनि अरू केही मिल्थेन। अनि 3 नम्बरमा चाहिँ अनि एक बोतल पानीको लागि चाहिँ खुफेक त्यो 900 रुपियाँ पर्छ भन्ने थियो, त्यो त्यही भइहाल्यो। त्यस्तो गाह्रो हुन्न, जति बाहिर पनि मान्छेले हल्ला फैलाउँछ नि त्यस्तो हुँदै हुन्न। हामीले यहाँ दिएको इक्जाम अनुसार त्यो गऱ्यो भने त्यहाँ त्यस्तो हुँदै हुन्न। जो मान्छे नडराएर कन्फिडेन्स साथ होइन त्यहाँ गएर दियो भने त्यसले फिक्सै नाम निकाल्छ। हो, मान्छेले बाहिर डर देखाइदिन्छ। म पनि त्यो भोलि मेरो त बिहान थियो, हिजो बिहान इक्जाम थियो, अस्ति बेलुका हामी यहाँबाट गएको, डर एकदम डराएको थिएँ म बेलुका चाहिँ। अनि पछि चाहिँ त्यहाँ पुग्नु सायद इक्जाम उसमा त्यहाँ आफ्नो ट्याब हेर्न सायद मलाई त्यहाँबाट त कन्फिडेन्ट बढिहाल्यो, ट्याब नम्बर हेर्न सायद मलाई कन्फिडेन्ट बढ्यो, मैले नाम आउँछ भन्ने सोचेँ। अनि अर्को थियो सजिलो, त्यस्तो कम्पेरिटिभ यहाँ हामीले गर्छौँ नि यस्तो ट्याबमा इक्जाम त्यस्तो खालको चित्तै थिएन कि। अनि त्यहाँखेरि म बाक्स योलाई चाहिँ सामान यो स्याउलाई अनि बाक्सामा नरस राखेर अनि त्यसलाई राखेको अनि त्यसपछि ल त्यसलाई बसी बाँधेर अनि उमा गोदाममा सार्नु थियो। अरू अप्सनै मिल्दैन, थपस थियो, नरस थियो, अब अरू त मिल्दै मिल्दैन। अनि मलाई एउटा खुम्बु थेदोको बारेमा आएको थियो। हाम्रो कम्पनीमा चाहिँ सबैले एकले अर्कालाई इमान्दार साथ मिलेर काम गर्छन्, एक सन्ची लाग्यो यताउता, अनि एकले अर्कालाई हेल्प गर्छ, यस्तै थेदोको बारेमा थियो। अनि लास्टमा के घुमाएको थियो, के भन्नु आएको थियो भनेपछि अनि के अरे काममा जानुभन्दा अगाडि, कामको जानु समयभन्दा अगाडि नै तिनीहरू कामको तयारी गर्नलाई उ गर्छन् भन्ने थियो। त्यस अप्सनमा खुन्मु छान्सो थियो, खुन्मु सिकान थियो, खुन्मु थेदो थियो, अरू मिल्दै मिल्दैन, सिधै खुन्मु थेदो भइहाल्यो।
त्यही पढाएन हामीले, काममा जानु अगाडि समय जानुपर्छ पढाएन, सेम त्यही।
अनि फिनखानी थियो, त्यो फिनखानी त्यो भइहाल्यो। अनि मलाई आएको थियो उसमा, मैले चाहिँ 17 र 18 अनुसार पहिला गर्दै गरिनँ।
17 18 लामो थियो, लामो सजिलो थियो, तर मैले गरेन, सिधै मैले ए गर्दैन यो टाउको देखाउनु भयो, सिधै 19 र 20मा गएँ म। 19 र 20मा चाहिँ 19मा मलाई खुमेन बुढीको ऊ थियो, अयो आएको थियो, यस्तो सजिलो खुमेन बुढीको मान्छे त्यो पानीमा डुबेको बेला त्यो उ गर्ने बेला हेल्प हुन्छ नि, त्यो बुकमा चाहिँ नि त्यसमा अलिकति मिसाएर हल्का अलिकति उ गरेर थियो, केही ठ्याक्कै अप्सनहरू त मिल्दै मिल्दैन। जस्तो यहाँ सरले कन्फ्युजनको लागि दुईवटा अप्सन त मिल्ने मिल्ने राख्नुहुन्छ, त्यस्तो त्यो खुमेन जोगी राख्छ कि भनेर त्यो हेरेँ, अरू अप्सनहरू मिल्दै कोही नै थिएन। अनि अर्को चाहिँ 20मा चाहिँ ऊ आएको थियो चुलबुक मान्गी बमको बारेमा आएको थियो।
सुरुको मान्छे
सरले पढाएको कुराहरू चाहिँ मलाई होस्टेलमा साथीहरूले भनेको थिएँ, त्यसमा चाहिँ थोइजीकोमा आउनै पर्छ भन्थे, ठ्याक्क पढेँ। अनि साउबुढाले गरिदिन्छ यो चाहिँ भन्ने यस्तो यस्तो लेखेको थियो, अनि फर्किँदा दिन्छ थोइजीकोहरू पाउँछ भन्ने थियो, त्यो भइहाल्यो 20को। अनि 17 र 18को चाहिँ मैले पछि लिसनिङ भ्याएर अनि आएर कति मलाई 20 मिनट जति बसेको थियो, त्यसपछि आएर मैले गरेँ, त्यसमा एकदम राम्रोसँग। अनि 17मा चाहिँ के थियो भने हानगुक नालको बारेमा आएको थियो, कोरियन लिपिको बारेमा। यो चाहिँ उसले सेजोङ राजाले 1443मा बनाएका हुन्, यो यस्तो हुन्, यो यस्तो के के भन्ने थियो, अरू मिल्दै मिल्थेन, कहीँ पनि मिल्दैन, सिधै अगाडिको लाइनमै सिधै 1443मा सेजोङ राजाले स्थापना गरे, जे लाइन थियो अगाडि ठ्याक्कै ल्याएर एक एक अप्सनमा राखेको त अरू त मिल्दै मिल्थेन। अनि अर्को थियो अलिकति त्यसमा चाहिँ व्यावहारिक थियो है, त्योमा चाहिँ कस्तो खालको व्यावहारिक थियो 18मा, अनि अलिकति आचरण सम्बन्धी थियो। क्वेसनहरू चाहिँ प्र्याक्टिकल बेसवाला क्वेसन आउँछ जो हामीले यहाँ पढ्छौँ, यो त धेरै हाई लेभल हो। त्यहाँ त्यस्तो एकदम व्यवहारिक मान्छेले बाहिर डर देखाइन्छन् है, म फेरि पनि भन्छु तपाईँहरूलाई, एकदम व्यवहारिकवाला क्वेसन आउँछ। के भनिरहेको थियो नि त्यसमा, अनि फन आएपछि त यस्तो पहिला हिंसा नगरेर पहिला चाहिँ त्यो के अरे एबुसियो नभनेर धन्यवाद भन्नुपर्छ, अलिकति गरिरहेको थियो, सरल भाषाको थियो। अनि सबै हेर्छु त्यो पनि मिल्छ, अलिअलि त्यो पनि मिल्छ, चारवटै अप्सन मिल्ला जस्तो हुन्छ। फेरि लाएर पढेँ, एकको मिलेन, एकलाई हटाइहालेँ, दुईको हेरेँ त्यो पनि मिल्दैन, तिनको हेरेँ अलि मिल्ला जस्तो लाग्यो, त्यो पनि यसमा अलिकति ऊ त राम्रोसँग पढेको थियो प्यासेज, त्यो पनि मिल्दैन, चारको त 100% भयो, त्यो गरेँ। अनि त्यो भइहाल्यो। लिसनिङ चाहिँ त्यस्तो केही पनि थिएन, लिसनिङमा त्यस्तो के त्यस्तो अप्ठ्यारो चाहिँ थिएन, तर पनि एउटा बिग्रियो है, त्यो केही थिएन तर एउटा बिगारेँ मैले चाहिँ। एकदम सजिलो थियो, केही थिएन त्यस्तो हुन्छ नि, छादा छादा होला त्यस्तो केही थिएन, फरक फरक डिफ्रेन्ट सजिलो थियो, सिधै छुट्याइहाल्ने, त्यो नर्मल थियो। अनि एउटा याद भएको चाहिँ है, 23मा चाहिँ एउटा मलाई एयु भनेको थियो, एयु भन्ने थियो, एयु अरू त मिल्थेन अप्सनमा, उयु अरू फरक फरक थियो, केही थिएन। अनि मलाई 35 कि 36मा चाहिँ फाकाजीको चित्र आएको थियो लिसनिङमा, त्यो त तलमाथि गरिदिँदो रहेछ कि तलमाथि। अनि एउटा चाहिँ 32 कि 33मा पछाडि अनि बिचको पढेर हुन्छ नि, म तलब पाउँछु भन्ने थियो, ओल्गुप थियो, ओल्गुप अप्सन तल अप्सन उमा थियो, सर र त्यसले पढेर भन्ने थियो, केही थिएन।
हामीले ओल्गु छ छुट्टै छ।
बलाइन आएको थियो दुई तिनवटा। अनि लङ क्वेसन चाहिँ 39 र 40मा चाहिँ लङ क्वेसन आएको थियो। त्यो 39को चाहिँ कस्तो थियो भनेपछि सेन्टरमा गएर यो तरिकाहरू थाहा पाउन सकिन्छ, अनि के अरे पासपोर्ट के अरे भिजा थप्ने, पासपोर्टको बारेमा थाहा पाउने, अनि यस्तो यस्तो के थियो, परामर्शको बारेमा थाहा पाउन सकिन्छ। क्वेसनले के भनेको थियो भनेपछि यहाँ गर्न यहाँबाट पाउन नसकिने कुराहरू के हो भनेको थियो। त्यहाँ चाहिँ फेरि क्वेसनमा के पनि भनिरहेको थियो, त्यसले बोल्दाखेरि के भनेपछि तपाईँलाई कोरियन भाषा अनि मा समस्या अथवा कोरियन भाषामा उ छ भने तपाईँले अरू भाषाबाट पनि उ गर्न पाउनुहुन्छ भन्ने थियो। अप्सनमा तिनवटा त त्यो भनेको थियो, त्यो नमिल्ने चाहिँ के थियो भने कोरियन भाषा यहाँ राम्रोसँग जान्ने कुराहरू थाहा हुन्छ भन्ने थियो, त्यही आन्सर थियो। अरू त्यति नै हो।
ब्लाइन्ड कस्तो थियो?
मलाई एउटा त्यही मैले इयजिनवाला बिगारे चाहिँ त्यो।